आज हामी तपाईहरूलाई जानकारी दिँदैछौँ पुराना नोटको विषयमा। यी पुराना नोटको मूल्य अहिले 10 लाखभन्दा बढी छ। एकदमै ध्यान दिएर सुन्नुहोला। जमाना यति छिटो परिवर्तन भयो कि मान्छेहरूले जे पनि अनलाइनमै काम गर्न लागे। अनलाइनबाट श्रीमती पाउँछन्, अनलाइनबाटै नोकरी पाउँछन् भने पढाइ पनि अनलाइनमै हुन थाल्यो। धेरै भएको छैन। इन्टरनेटको दुनियाँमा खरिद बिक्रीको प्रख्यात वेबसाइटहरू हुन् इबे, OLX र क्युआइकेआर। यी वेबसाइटमा तपाईँ जे पनि बेच्न सक्नुहुनेछ। एकपटक फेरि ध्यान दिएर सुन्नुहोला। EBAY, इबे, OLX र QUIKR। यी वेबसाइटमा तपाईँ जे पनि बेच्न र किन्न सक्नुहुन्छ। केही वर्षदेखि विदेशमा पुराना नोटहरू बिक्री गर्ने चलन थियो। यो चलन आजभोलि नेपालमा पनि त्यत्तिकै मजाले चल्न थालेको छ। पुराना राणा शासनमा काटिएका नोटको मूल्य लाखौँ पर्ने गर्दछ। तपाईसँग पनि नेपाली पुरानो नोट छ भने यसरी बिक्री गर्न सक्नुहुनेछ। इबेको एउटा खाता खोल्नुहोस्। आफूसँग भएको पुरानो नोटको एउटा मूल्य साइजमा क्लियर फोटो खिच्नुहोस्। आफूसँग भएको पुरानो नोटको एउटा ठुलो साइजमा क्लियर फोटो खिच्नुहोस्। नोटको विवरण, सिरियल नम्बर, कुन जमानामा छापिएको हो सबै उल्लेख गर्नुहोस्। तपाईले खिचेको नोटको सफा फोटोलाई इबेको वेबसाइटमा अपलोड गर्नुहोस्। आफूले कतिसम्ममा कसैले किन्न आए दिने मूल्य खुलाउनु आवश्यक छ। इबेको वेबसाइटमा नक्कली नोट अपलोड गर्न पाइँदैन। त्यसैले गलत धन्दा गर्छु भने जे पाए त्यही नगर्नुहोला। गर्नु छ भने जे पायो त्यही नगर्नुहोला। यदि तपाईलाई नेपाली नोट बिक्री हुँदैनन् भन्ने लाग्छ भने इबेको वेबसाइटमै गएर हेर्न पनि सक्नुहुनेछ। त्यहाँ $5 देखि $100 सम्मका नेपाली नोट अपलोड गरिएका छन्। इबे इन्टरनेटमा बेच्न सुरु गरिदिनुहोस्। तपाईसँग भएको नोटको जुन मार्केट भ्यालु छ त्योभन्दा 10 गुणा धेरै पैसा नोट बेचेर कमाउन सक्नुहुन्छ। प्रायजसो चिनिया, इन्डियन, अमेरिकी लगायत विश्वका विभिन्न देशबाट नोट खरिद गर्दछन्। यसको विषयमा के छ त महत्त्व पुराना नोटहरूको भन्ने विषयमा हामी पछिल्ला एपिसोडहरूमा प्रस्तुत गर्दै जानेछौँ। यसै विषयमा म एउटा सन्दर्भलाई जोड्न चाहन्छु जुन अनलाइन पत्रपत्रिकामा छापिएको थियो, कति पुरानो नोट शीर्षकको। केही समयअघि नेपाल कला परीक्षा पुरानो नोट प्रदर्शनीमा राखिएका थिए। पुराना नोटहरूलाई फ्रेममा राखेर प्रदर्शन गरिएको थियो। फ्रेममा पैसा हेर्न आएकी 13 वर्षीय रेसु श्रेष्ठ नेपालकै पहिलो नोट देख्दा चकित परिन्। आम्मै, कति पुरानो नोट, नोट पनि कति ठुलो हो, उनले भनिन्। प्रचलनमा रहेको नोट देखे पनि नेपालकै पहिलो नोट भने देखेकी थिएनन्। यहाँ आएर देख्न पाइन्। उनले आफ्नो अनुभव सुनाइन्। नेपालमा विक्रम सम्वत 2002मा पहिलो कागजी नोट निस्किएको थियो। त्यसअघि सिक्काकै पैसा चल्तीमा थियो। राजा त्रिभुवनको पालामा निस्केको नोटमा राजा र पशुपतिको मन्दिर रहेको छ। सो नोट प्रदर्शनीको आकर्षण नै बन्यो। त्यो समयमा अहिलेको जस्तो केन्द्रीय ब्याङ्क र गभर्नरको व्यवस्था थिएन। 75 वर्षे नारायण दास श्रेष्ठले भने कोष हेर्ने दरबारका खन्जाजी जनकराज पण्डितकै रेखदेखमा नोट निकालिएको थियो।
उनले आफूहरूले 100को नोट त्यो बेला देख्न नपाएको स्मरण गर्दै त्यो बेलाको 100 रुपैयाँको मूल्य अहिलेको 1 लाखभन्दा बढी हुने गरेको बताए। 150का नोट त साहु महाजनसँग मात्र हुन्थ्यो, उनले सम्झिए। भरतराज पण्डित, नरेन्द्रराज पाण्डेसहितको 3 खन्चाजीका पालामा बनेको ऐतिहासिक नोट प्रदर्शनीका मुख्य आकर्षण बने। पछि राजा महेन्द्रका पालामा पहिलो गभर्नर हिमालय शमशेर जबराको पालामा निस्केको आधुनिक नोट पनि अवलोकनकर्ताहरूको रुचिको केन्द्र बन्यो। राजतन्त्रका बेला राजाहरूको मुहार चित्रित नोट पनि प्रदर्शनमा छन्। नेपाल फिलाटेलिक सोसाइटीले आयोजना गरेको प्रदर्शनीमा पुराना पैसा हेर्ने मात्र होइन, पुराना पैसाको किनमेल पनि चल्यो। सोसाइटीले पुराना हुलाक टिकट तथा मुद्रा सङ्कलन र संरक्षण गर्दै आएको छ। प्रदर्शनी हेर्न आएका सन्तलाल राईले राजा त्रिभुवनको पालाको 10 रुपैयाँको नोट 500मा किने। त्यसबाहेक उनले विभिन्न कालखण्डका पुराना पैसा झन्डै 4000 खर्चेर किने। गोदावरीको डोलकुमारी ढकालले पनि पुरानो 100को नोट 3000मा किनिन्। उनले 10 र 1 रुपैयाँको नोट पनि खरिद गरिन्। पुराना नोट सङ्कलनका शौकिन नरेश महर्जनले पनि करिब 7000को पुराना नोट खरिद गरे। फ्रेममा राखेर सजाइएका छोरा नातिलाई देखाउन हो, उनले भने, पाएसम्मका पुराना नोट यसअघि पनि किनेर सजाएको छु। पाटन क्षेत्रमा किराना पसल भएका दुर्गाभक्त चुयो पुराना पैसा सङ्कलक हुन्। उनले प्रदर्शनीमा आफूले सङ्कलन गरेका नोट तथा सिक्काहरू राखेका बताए। मसँग पहिलो नोटदेखि अहिलेको नोटसम्म सबै नोट छ, उनले भने। लिच्छवीकाल, मल्लकाल र शाहकालको सबै थरी सिक्का पनि मैले सङ्कलन गरेको छु। उनका अनुसार लिच्छवीकालमा तामा, फलाम र धातुको ढ्याके सिक्का थिए। राजा मानदेव, अंशुवर्मा, जिष्णुगुप्त, गुणकामदेव र शिवदेवका पालाका सिक्का सङ्कलकहरूसँग रहेको उनले बताए। मल्लकालमा भने सुन चाँदीको सिक्काको प्रचलन थियो। सबैभन्दा बढी राजा महेन्द्र मल्लको पालाका सिक्का पाइन्छन् भने शिवसिंहका पालाका सिक्का भने दुर्लभ मानिन्छ। शाहकालमा केही समय सुन चाँदीको सिक्का चले पनि पछि पित्तल, तामा, फलामका सिक्का आएका हुन्। पैसाकै पसल थापेर किनबेच गरिरहेका अर्का सङ्कलक हुन् रविन्द्रमान राजभण्डारी। बसन्तपुर दरबार क्षेत्रमा उनका हजुरबुबा सूर्यलाल राजभण्डारी, बुबा नरेशमान राजभण्डारी हुँदै उनको पुस्तासम्म आइपुगेको पैसा पसल छ। उनी प्रदर्शनीमा नयाँ केही छ कि भनेर हेर्न आएका थिए। अचेलका मान्छे पुराना नोटमा आकर्षित हुन थालेका छन्, उनले भने। स्वदेशी मात्र होइन, विश्वका धेरै मुलुकको नयाँ पुराना पैसाको बजार झैँ देखिन्छ प्रदर्शनी स्थल। आयोजक नेपाल फिलाटेलिक सोसाइटीका सचिव रामहरि खरेलले 19 जना सङ्कलकले सङ्कलन गरेका नयाँ पुराना नोट र सिक्का प्रदर्शन गरिएको बताए। पुराना नोट प्रदर्शनीसँगै दुईवटा स्टलबाट पैसा किन्ने व्यवस्था मिलाइएको छ। स्टलमा बजारमा आउने नक्कली पैसाबाट जोगिन सघाउने पैसा जाँच्ने मेसिन पनि बिक्रीमा राखिएको छ। यो प्रदर्शनी पुरानो नोट तथा सिक्का नयाँ पुस्तालाई देखाउन र त्यस्ता पुराना पैसाको संरक्षण गर्ने उद्देश्यले गरिएको सोसाइटीका महासचिव शक्ति केशरी उपाध्याय बताउँछन्। केही सङ्कलकले सङ्कलन गरेका थियौँ र आज हेर्न पाइयो, उनले भने। यसरी प्रदर्शनी गर्दा सङ्कलनकर्ता पनि बन्ने आशा छ। शुक्रबारदेखि सुरु भएको प्रदर्शनी आइतबारसम्म चलेको थियो। हस्त, धन्यवाद। आज हामीले प्रस्तुत गर्यौँ पुराना नोटका विषयमा के कस्ता नोट सिक्काको विषयमा के कस्तो महत्त्व रहेको छ। तपाईहरूलाई पनि के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्।